नेपालमा सोमबार थप 488 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,65,268 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 1927 जनाको कोरोनाका कारण ज्यान गएको छ। त्यस्तै थप 527 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,58,968 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 4,373 जना आइसोलेसनमा रहँदा 237 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 19,87,555वटा PCR गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना भाइरस विरुद्धको खोप ल्याउन सरकारले सम्पूर्ण तयारी गरिसकेको जानकारी दिनुभएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै त्रिपाठीले सम्बन्धित देशका सरकार र सम्बन्धित निकायसँग समन्वय गरेर खोप ल्याउन पहल गरिएको बताउनुभयो। छिमेकी मुलुकहरू सँगसँगै नेपालमा खोप आइपुग्ने भन्दै उहाँले रुस, भारत र युएईका राजदूतहरूसँग आफूले खोप ल्याउने सम्बन्धमा कुरा गरेको बताउनुभयो। खोप खरिद प्रक्रिया पूर्ण पारदर्शी र वितरण न्यायपूर्ण हुने उहाँले स्पष्ट पार्नुभयो। मन्त्री त्रिपाठीले पहिलो चरणमा 3% स्वास्थ्यकर्मी, त्यसपछि 55 वर्षभन्दा माथि उमेर समूहका वृद्धवृद्धा र अर्को 20% जनसङ्ख्यालाई पहिचान गरी खोप वितरण गरिने जानकारी दिनुभयो। खोप अभियान सफल बनाउने, प्रत्येक पालिका 5, 10 र 15 शैय्याका अस्पताल बनाउने र कर्मचारी समायोजनको काम पूरा गर्ने उहाँले बताउनुभयो। भ्याक्सिनका लागि 16,000 खोप केन्द्र परिचालन गरिने र 5,000 कर्मचारीको व्यवस्था समेत गरिने उहाँले बताउनुभयो। भ्याक्सिन ल्याउन कानुनी रूपमा जटिलता निगरानी गरिएको र अर्थ मन्त्रालयले रकम सुनिश्चितता गरेको उहाँको भनाइ छ।
हाम्रो चिन्ता नेपाली जनतालाई खोप उपलब्ध गराउने हो र त्यसमा हामी अगाडि धेरै हदसम्म बढिसकेका छौँ र कोभ्याक्समाथि मात्रै हामी निर्भर छैनौँ। कोभ्याक्स पनि छ, तर उसले दिनुभन्दा अगाडि नै खोप आउँछ। मैले पहिले नै भने यो पोलिटिकल कमोडिटी हुन गएको छ र यसमा हामी लाग्यौँ भने क्युमा धेरै पछाडि पर्न सक्ने अवस्था भएको हुनाले तत्त देशको सरकारलाई को सहयोग लिएर हामी अगाडि बढिरहेको अवस्था भएको हुनाले हामी विश्वस्त हुने कारण त्यो हो, आधार त्यहाँनिर छ। यो सिम्पल मार्केटमा गएर स्याउ खरिद गरेर अरू अरू गरेर जस्तो ल्याएको भए अलिकति भन्न सकिन्थ्यो। हाम्रो प्रतिबद्धता के हो भने यो आउँछ, तत्त सरकारको सहयोगलाई हामी जुन प्रयोग गरिरहेका छौँ त्यसको आधारमा आउँछ, कोभ्याक्सभन्दा पहिले आउँछ, उसले दिनुभन्दा अगाडि आउँछ। एक दोस्रो चाहिँ अब मूल विषय चाहिँ के हो भने जनता आश्वस्त गर्ने भनेको मैले सुरुमै भनिहालेँ, त्यो प्रक्रिया धेरै हदसम्म अगाडि बढिसकेको हुनाले रह्यो कुन देशबाट आउँछ भन्दाखेरि कुन हामीलाई सुटेबल हुन्छ, कुन हामीलाई सस्तो पर्छ, पारदर्शी ढङ्गले को अगाडि बढ्छ यसमा, त्योसँग आउँछ र यो करिब करिब चलिरहेछ। यो कहिलेकाहीँ यस्ता विषयहरूमा धेरै नबोल्नु नै धेरै राम्रो सन्देश हो। रिजल्ट मूल कुरो नतिजा हो। हामी यहाँहरूको चाहिँ न्युजलाई या हाम्रो चाहिँ यहाँहरूको क्षमतालाई सम्मान गर्दै खालि न्युज बनाउनको लागि बोलेर काम छैन। यहाँ जनतालाई जुन बेला प्राप्त हुन्छ या जुन बेला हामी भ्याक्सिनेसन स्टार्ट गर्छौँ, सुरु गर्छौँ, त्यस बेला चाहिँ न्युज नआए पनि केही फरक पर्दैन, किनभने प्राथमिकता त्यो हो एउटा। अर्को चाहिँ हामी सबै, मैले भनिहालेँ, हामीसँग भएका जति राज्यसँग भएका क्षमता छ सबै प्रयोग भइरहेको छ र दक्षिण एसियाली अन्य देशहरू सँगसँगै हामी पनि हुन्छौँ भन्ने विश्वास गर्नुहोस्। दक्षिण एसियाका अरू देशहरूसँगै सँगसँगै हामी हुन्छौँ।
पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले स्वास्थ्य मन्त्रालयमा रिक्त रहेको एकजना सचिवको पद चाँडै पूर्ति गरिने बताउनुभयो। यसका लागि प्रक्रिया अघि बढाइने र छिट्टै नियुक्त गर्ने तयारी भइरहेको उहाँको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले पृथ्वी जयन्ती मनाउने क्रममा प्रहरीले दमन गरेर स्वतन्त्र प्रजातान्त्रिक हकलाई उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा राप्रपाले काठमाडौँमा गरेको चियापानमा राणाले पृथ्वी जयन्ती शान्तिपूर्ण उत्सवका रूपमा मनाउन खोज्दा सिंहदरबार अगाडि भएको दमन लोकतान्त्रिक पद्धतिका विरुद्ध भएको बताउनुभयो। उहाँले मुलुकको अखण्डता र सार्वभौम सत्ताका लागि आफूले एकता दिवस मनाउन खोजेको उल्लेख गर्नुभयो। लोकतन्त्रलाई बलियो बनाउन राजतन्त्र सहितको हिन्दू राष्ट्र अपरिहार्य रहेको भन्दै उहाँले यसका लागि लडिरहने बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामीले एउटा विशुद्ध शान्तिपूर्ण उत्सव मनाउन खोजेको हो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मदिवसलाई हामीले मुलुकको अखण्डता र सार्वभौम सत्ता कायम गर्नको लागि अत्यन्त जरुरत छ भनेर यसलाई मनाउन खोज्या। त्यो मनाउन खोज्या दरमियानमा हाम्रो स्वतन्त्र प्रजातान्त्रिक हकलाई दमन गर्ने जुन प्रयास सरकारको तर्फबाट आयो भयो, त्यसको विरुद्ध हामी ठुलो प्रोटेस्ट जनाउन चाहन्छौँ। यो अन्याय हो, यो अत्याचार हो, यो लोकतान्त्रिक पद्धतिको विरुद्धको काम हो। यस्ता दमन टिक्न पनि टिक्दैन, चल्न पनि चल्दैन र यस्तै कुरा अगाडि बढाउने हो भने आफ्नो अभियान अगाडि सारी राष्ट्रियता, यो मुलुकको सम्पूर्ण आधारहरू अखण्डतालाई कायम राख्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतन्त्रमाथिको दमन सहन्न साथीहरू, यो कुरा हामी यहाँ राख्न चाहन्छौँ। यो मुलुक हिन्दू राष्ट्रको हुनै पर्दछ। यो मुलुकको राष्ट्र प्रमुखमा राजसन्तानै ल्याउनु पर्ने अवस्था छ ताकि त्यो आलङ्कारिक रूपमा होस् र यी जम्मै कुराको मुख्य हेतु लोकतन्त्र सफल पार्ने होस्, प्रजातन्त्रलाई दिगो पार्ने हो र यो कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारले जे नगरे पनि त्यसलाई वास्ता नगरी आफ्नो कार्यक्रम दृढता साथ अगाडि बढाउँछ भन्ने तपाईहरूलाई जनाउन चाहन्छु।
सोमबार पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने क्रममा निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले सिंहदरबार अगाडि राप्रपाको जुलुसमा हस्तक्षेप गरेको थियो। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा नेपाली सेनाको बरखगण सल्लेरी धनकुटाले साँगुरीगढीदेखि धारापानी हुँदै फेदीसम्म बृहत पदयात्राको आयोजना गरेको छ। नेपालको पर्यटन र इतिहास प्रवर्धन गर्ने कार्य अन्तर्गत एकीकरणका पदमार्गहरूको संरक्षण सम्वर्धन गर्ने उद्देश्यले बृहत पदयात्राको योजना गरेको बरखगण सल्लेरी धनकुटाका गणपति भगवान थापा मगरले जानकारी दिनुभयो। उक्त पदयात्राको सुरुवात पूर्वी प्रतनापति उपरथी सन्तोष कुमार ढकालले रिबन काटेर उद्घाटन गर्नुभएको थियो। बृहत पदयात्राको सुरुवात हुनुभन्दा अगाडि धनकुटा क्याम्पसका प्राध्यापक जनार्दन घिमिरेले साँगुरी गढीको ऐतिहासिकता, साँगुरी गढीसँग जोडिएको जनजीवन र साँगुरी गढीले धनकुटाको पर्यटन प्रवर्धनमा खेल्न सक्ने भूमिका लगायतको विषयमा सहभागीहरूलाई जानकारी गराउनु भएको थियो। बृहत पदयात्रामा पूर्वी प्रतनापति उपरथी सन्तोष कुमार ढकाल, धनकुटाका प्रमुख जिल्ला अधिकारी बखरगण धनकुटा सल्लेरीका गणपति, प्रहरी उपरीक्षक, बुद्धिजीवी, पत्रकार तथा सरोकारवालाहरू, धनकुटा र धरानका पर्यटन व्यवसायी र स्थानीयवासी गरी 200 बढीको सहभागिता रहेको थियो। विक्रम सम्वत 1779 पुस 27 गते जन्मिनुभएका तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले जनताको साथ र सहयोग लिँदै मुलुकभित्र उपलब्ध स्रोत र साधनको उपयोग गरी आपसी कलहमा फँसेका साना साना राज्यलाई एकीकरण गर्न सफलता हासिल गरेका थिए। उहाँको सम्झना स्वरूप 279औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस धनकुटामा विविध कार्यक्रम गरी मनाइएको छ। नेपाल एकीकरणका प्रेरणा शाहको स्मरणमा हरेक वर्ष पौष 27 गते राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती मनाइन्छ।